राष्ट्रिय प्रजातन्त्र पार्टी भीमेश्वर नगरपालिका वडा नम्बर 4 को वडा अधिवेशन सम्पन्न भएको छ। कुमार बहादुर श्रेष्ठको अध्यक्षतामा 21 सदस्यीय कार्य समिति चयन गर्दै अधिवेशन सम्पन्न भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री विजया खड्काको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा राप्रपाले राजतन्त्र पुनर्बहाली, संघीयता खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापना जस्ता माग राखेर प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र बुझाएकोले यही रोडम्याप अनुसार पार्टीका गतिविधि अगाडि बढ्ने बताउनु भएको हो। सोही कार्यक्रममा राप्रपाका केन्द्रीय सहप्रवक्ता प्रवीण थोकरले जनताको बलबाट गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता खारेज गर्ने बताउनुभयो। राजासहितको प्रजातन्त्र र सनातन हिन्दू अधिराज्य स्थापना गर्ने युवा नेता थोकरले दावी गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्रबाट जनतालाई साथ दिन आह्वान भइसकेको सन्दर्भमा राष्ट्र बचाउन सबै नेपाली जनता अघि बढ्नुपर्नेमा उहाँको जोड थियो। जनताको सभालाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखाका अध्यक्ष विष्णु श्रेष्ठले हाम्रा केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजतन्त्र पुनर्बहाली, संघीयता खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापना जस्ता एजेन्डा कार्यान्वयन गर्न कुनै रक्तपात बिना सल्लाह र सहमतिबाट दलहरूबीच नयाँ सम्झौता गरेर अघि बढ्ने सम्भावना देखिएको बताउनु भएकोले आम जनतालाई ढुक्क रहन अपील समेत गर्नुभएको छ। राजसंस्था वैदिक सनातन हिन्दू अधिराज्य प्रदेश संरचनाको खारेज र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने कुरा उठाइएको छ। युवक संगठन दोलखाका अध्यक्ष रोशन श्रेष्ठले भन्नुभयो, त्यसबाहेक कार्यकारी पदमा बस्नेहरूका लागि 2 कार्यकालको सीमा तोक्ने, जनप्रतिनिधिको संख्या घटाउने, संवैधानिक नियुक्तिमा भागबण्डा नगर्ने आफ्नो पार्टी राप्रपाले एजेन्डा अघि सारेको बताउनुभयो। श्रमिकको सुविधा, निशुल्क स्वास्थ्य तथा सुविधा बीमा, राज्यका निकायको डिजिटाइजेसन, 2046 साल यताका उच्च पदस्थ नेताको सम्पत्ति छानबिन र लघुवित्त सहकारीको नियमन एवं पीडितहरूलाई राहत, एकल अङ्कको ब्याजदर कायम गर्नुपर्ने लगायतका एजेन्डालाई मुख्य विषय बनाएर राप्रपाले पार्टीका कार्यक्रम अगाडि बढाएको युवक संगठनका अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले कृषि, पर्यटन, रोजगारी सृजना, विकास निर्माणको प्रभावकारिता, भूउपयोग नीति, परराष्ट्र नीति, समावेशिता, विदेशमा रहेका नेपालीको मताधिकार सहितका विषय पनि मागमा समेटेको छ।